सेवान्ने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरू समक्ष झोल माछाको रेसिपी लिएर आएको छु। आज म हजुरहरूलाई झोल माछाको रेसिपी बनाएर देखाउन गइरहेको छु है। एकदमै मिठो अनि पौष्टिक अनि स्वादिष्ट है। र अब म मेरिनेट गर्न गइरहेको छु। र अब है म माछालाई मेरिनेट गर्न गइरहेको छु। म अलिक त्यसमा नुन अनि हर्दी मात्र लगाउने हो। यो मैले माछा 900 ग्राम लिएको छु। हामीले एकछिन यसलाई चाहिँ यसरी मलेर चाहिँ छोपिराख्नुपर्ने हुन्छ। र है अब माछाको लागि मलाई चाहिने मसलाहरूमा मैले यहाँनिर सरसौँ, पहेँलो सरसौँ है, अनि अलिकति तिल लिएको छु। अलिकति मैले यहाँ मसलाको धुलो लिएको छु। यो चाहिँ जिरा धनियाँको धुलो अलिकति। यहाँ अलिकति मैले स्वादअनुसार नुन है, अलिकति रङ खोर्सानीको धुलो, अलिकति बेसार है, अनि अदुवाको टुक्रा लिएको छु 1 इन्च। दुईवटा ठुलो ठुलो टमाटर लिएको छु है, अनि मैले 3वटा मिडियम साइजको प्याज अनि धनियाँ 1 बिटा। अब म प्याजहरू काट्न गइरहेको छु। र अब है मैले चाहिँ मसला भुट्न गइरहेको छु। मसला हामीले है मजासँगले भुट्नुपर्ने हुन्छ। अब मसला पनि है मेरो भुटिसकेको छ। मैले माछाको लागि चाहिँ रिफाइन्ड तेल लिँदैछु। म रिफाइन्ड तेलमा फ्राई गर्ने माछा। अब माछा फ्राई गर्न गइरहेको छु म। माछालाई हामीले है एकदमै राम्रोसँगले फ्राई गर्नुपर्ने हुन्छ। हामीले है माछालाई धिमा ताउमा नै फ्राई गर्नुपर्ने हुन्छ। त्यसरी फ्राई गर्दा चाहिँ एकदम राम्रोसँगले है माछा फ्राई हुन सक्छ। कतिजनाले माछालाई है यसरी फ्राई नगरी पनि बनाउँछ, तर मलाई चाहिँ है फ्राई गरेर बनाएको माछा नै बेस्ट लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ है कमेन्टमा बताइदिनु होला। माछा पनि फ्राई भइसकेको छ है। अब म मसला पिस्न गइरहेको छु। अलिकति पानी लगाइदिएँ मैले है। यो मसला पनि रेडी भइसकेको छ अब। र अब है म माछाको झोल बनाउन गइरहेको छु। मैले तेल लिँदैछु ठुलो चम्चाको 2 चम्चा। मैले तोरीको तेलमा बनाउँदैछु। तेल खरिसकेको छ है। अब मैले प्याज लगाइदिएँ। प्याज लगाएर हामीले एकदमै राम्रोसँगले ब्राउन हुने गरेर भुट्न पर्ने हुन्छ। मैले है अलिकति लसुन र यो डल्ले खुर्सानी पेस्ट लगाउँदैछु। मैले अघि देखाउन भुलेछु, यसको लागि माफी चाहन्छु। अब हामीले यो पेस्ट लगाएर पनि एकदमै राम्रोसँगले है चलाउनु पर्ने हुन्छ। अब मैले यसमा है मसला लगाउँदैछु। अब मसलालाई है लगाएपछि एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ हामीले। अब मसला पनि है मजाले भुटिसकेको छ। अब म यसमा है बेसार एड गर्न गइरहेको छु। मैले बेसार लगाइदिएँ, साथैमा मैले मसलाको धुलो, रङ खोर्सानी अनि मैले यसमा स्वाद अनुसारले नुन लगाइदिएँ। अब फेरि हामीले एकदमै राम्रोसँगले चलाउनु पर्ने हुन्छ। मजाले हामीले यसलाई चलाइसकेपछि है अब मैले यसमा टमाटर एड गर्दैछु। टमाटर लगाएर पनि हामीले एकदमै राम्रोसँगले टमाटरलाई पकाउनु पर्ने हुन्छ। मैले यसलाई राम्रोसँगले चलाएर है एकछिन छोपेर पकाउने छु। अब मसला रेडी हुन लागेको छ है। अब मैले अलिकति पानी लगाएर एकछिन म चलाएर पकाउने छु।
अब मसला है रेडी भइसकेको छ। अब म माछाको सुपको लागि पानी एड गर्न गइरहेको छु। हजुरहरूले है कतिको सुप खानुहुन्छ त्यो अनुसारले लगाउनु होला। मैले चाहिँ अलिकति ज्यादा नै लगाएको छु है। अब हामीले एकपल्ट राम्रोसँगले उम्लिसकेपछि यसमा हामीले अदुवा लगाउनु पर्ने हुन्छ। अदुवालाई लगाएर पनि हामीले एकपल्ट है राम्रोसँगले चलाइदिउँ। अब राम्रोसँगले उम्लिसकेको छ है सुप। अब मैले यसमा माछा एड गर्दैछु। माछालाई हामीले है लगाएपछि 5-6 मिनट जति चाहिँ हामीले पकाउनु पर्ने हुन्छ। माछालाई हामीले है बिस्तारैसँगले चलाइदिनु पर्ने हुन्छ। अब मैले है अचारको लागि खोर्सानी पिस्न गइरहेको छु। मैले यसमा है सुकेको डल्ले खोर्सानी, लसुन अनि धनियाँ र टमाटरको अचार बनाउँदैछु। अब है मैले यसमा लसुन लगाइदिएँ। अब है अचार पनि रेडी भइसक्यो है। अचारलाई चाहिँ मैले हातले नै उठाउँदैछु। यसरी उठाउँदा चाहिँ अचार है सबै नै पेलामा आउँछ, त्यो भएर मैले चाहिँ सधैँ नै यसरी नै हातले उठाउने गरेको छु। अब हाम्रो माछाको झोल पनि रेडी भइसकेको छ है। मैले यसमा अब धनियाँ एड गर्दैछु।
र अब है माछाको सुप रेडी भइसक्यो। अब म खाना सर्भ गर्न गइरहेको छु। मैले चाहिँ खाना सर्भ गर्न गइरहेको छु। मैले चाहिँ है खाना लाउँदैछु। अब यो चाहिँ हो भात, जाम भन्छ हाम्रो यसमा,
थुलुङ भाषामा है जाम भन्छ।
र अब लगाइदिउँ है। माछालाई चाहिँ म यता लाउनु पर्यो है। हेर्नुहोस् साथीहरू, यसरी है सुपवाला माछा पनि दामी हुन्छ। हामीले सुपवाला माछा बनायो भने है टमाटर, लसुन, धनियाँको अचारले एकदमै कम्बिनेसन मिल्छ। यसको लागि हामीलाई है सब्जीहरू केही पनि चाहिएन, यति भए हाम्रो काफी नै छ हो। अब यो चाहिँ मैले अचार पनि लगाइदिएँ। अब सरी, हामीलाई यति अचार भए काफी नै छ हो, सब्जी केही पनि चाहिएन हामीलाई माछाको सुपसँग खाना खाँदा चाहिँ। यो हेर्नुहोस् साथीहरू। र अब मेरो चाहिँ खाना पनि एकदमै रेडी भइसकेको छ। माछाको सुप छ है। अनि यो धनियाँ, टमाटर, लसुनको अचार। मैले स्यालेडमा है काँक्रा र डल्ले खोर्सानी, प्याज र निम्बु पनि लिएको छु। हजुरहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो है, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्ने आशा लिएको छु। धन्यवाद।